हुन्छ, विशेष गरेर आज हामीले बाइबल चाहिँ कसरी अध्ययन गर्ने त भन्ने विषयमा चाहिँ हामीले हेर्नेछौँ। यो सोप्स बाइबल अध्ययन विधि भनेको छ है। अझ के हो त यो सोप्स? यो सोप्स भनेको खासमा चाहिँ सोप भनेको साबुन अथवा होइन सरफ भन्ने चाहिँ अर्थ हुन्छ होइन। तर त्यो सम्झ्यो भने हामीलाई ए यो चाहिँ मेथड यो सम्झिन दिमागमा पनि सजिलो हुन्छ। त्यही भएर हाम्रो चाहिँ विशेष गरेर चर्चमा यो प्रिचिङ गर्दाखेरिको स्टाइल चाहिँ यो खासमा होइन। यो चाहिँ अरू बेला हामीले व्यक्तिगत वचन अध्ययन गर्दाखेरि अथवा हामी जुन घरेलु सङ्गति गर्दाखेरि अथवा चर्चमा पनि दिदीबहिनी दाजुभाइ सङ्गति गर्दाखेरि, जवान सङ्गति गर्दाखेरि यो सोप्स मेथडलाई प्रयोग गर्दा एकदमै राम्रो हुन्छ है। तर चर्चमा चाहिँ त्यो प्रिचिङ अब जुन शनिबारको प्रचार हुन्छ त्यति बेला चाहिँ अलिकति त्यति सान्दर्भिक नहोला यो, नत्र अरू बेला यो चाहिँ सोप्स मेथड एकदमै हामीलाई चाहिँ लाभदायक हुन्छ है त। हुन्छ, के हो त खासमा यो सोप्स बाइबल अध्ययन विधि भनेको? यसलाई चाहिँ हामीले हेर्नेछौँ। यसमा चाहिँ SOAPS पाँचवटा लेटरहरू छ है, हेर्नुहोला पाँचवटा लेटरहरू छ होइन, SOAPS। अनि यिनीहरूको चाहिँ आफ्नै फुल फर्म छ होइन, एसको आफ्नै छ, ओको, APS, यिनीहरूको आफ्नै के छ मिनिङ छ, अर्थ छ। अहिले हामी त्यसलाई बिस्तारै हेर्दै जानेछौँ। हजुरहरूले पनि अब ठिक छ टिप्न सक्नुहुन्छ अथवा सक्नु भएन भने ध्यानसित सुन्नुहोला, पछि नोट पनि हामीले उपलब्ध गराउँछौँ हजुरहरूलाई। के हो त यो सोप्स भनेको है? त्यस कारणले अब चाहिँ हामी सुरुमा एसको मिनिङ के हो, त्यसपछि दोस्रोमा ओ को मिनिङ के हो, ए को मिनिङ के हो, पी को मिनिङ के हो, एसको मिनिङ के हो, यसको अर्थ के हो भन्दै हामी एक एक गरेर हामीले हेर्छौँ। र यो बाइबल अध्ययन विधिलाई आज हामीले अलिकति अभ्यास पनि गर्छौँ। हामी जतिजना छौँ होइन, हजुरहरूको पनि एकदमै सक्रिय सहभागिता चाहिँ यसमा चाहिन्छ। ए यसरी गर्ने रहेछ भनेर हामी सबैले बुझ्नेछौँ र आउने दिनहरूमा होइन एउटा चेलापनको चाहिँ काम गर्दै गर्दाखेरि यो चाहिँ एकदमै के हुन्छ त प्रभावकारी हुन्छ है। हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ यसलाई। हुन्छ, सबैभन्दा सुरुमा चाहिँ हामी अब एस भनेको के हो त भन्दाखेरि स्क्रिप्चर होइन, वचनको खण्ड। हामीले के गर्छौँ त अब यो विधिमा चाहिँ कुनै पनि, चाहे पुरानो करारको होस् चाहे नयाँ करारको होस्, कुनै पनि खण्डलाई चाहिँ हामीले चुज गर्छौँ, पहिला हामीले छान्छौँ है। बाइबल पल्टाउँछौँ अनि चाहे पुरानो करार पल्टाउँ चाहे नयाँ करार पल्टाउँ भनौँ न, अध्ययन गर्ने हामी टपिक चुज गर्छौँ सुरुमा होइन, आज यो पढौँ भनेर चुज गर्छौँ। स्क्रिप्चर भनेको वचनको खण्ड, त्यो बुझ्नु होला है। जस्तै यहाँ मैले चाहिँ पहिला के बनाएको, लुकाको 9को 23देखि 27सम्म हेरौँ यो विधिले भनेर मैले बनाएको थिएँ, तर आज फरक बनाएको छु, किनकि पहिला पनि कतिजना अलरेडी यो सोप्स विधिलाई पढिसक्नु भएको छ, कतिजना नयाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि आज मैले अर्को नयाँ टपिक चुज गरेको छु। अहिले त्यसमा हामी फेरि फर्किन्छौँ है त, अहिले हामी त्यसमा फर्किन्छौँ, त्यो कुरा फेरि म बताउँछु अहिले। अनि ओ भनेको के हो त? अब्जर्भेसन भनेको अध्ययन गर्ने। वचन के गर्यौँ हामी पल्टायौँ, वचनको कुनै एउटा खण्डलाई हामीले छान्छौँ, अनि त्यसपछि अब होइन मुख्य भाग के त अब्जर्भेसनमा चाहिँ हामी आउँछौँ। अब्जर्भेसन भनेको अब त्यसमा गहिरिने, त्यसमा चर्ने होइन, त्यसलाई विभिन्न दृष्टिकोणबाट हेर्ने, त्यो काम चाहिँ हामीले चाहिँ गर्छौँ। अनि अब्जर्भेसनमा चाहिँ के हुन्छ त होइन, अब्जर्भेसनको भागमा अब हामीले कसरी अब्जर्भ गर्ने त त्यसलाई होइन, कुन कुन डिग्रीबाट कुन कुन तरिकाबाट हेर्ने त भनेर यसरी चाहिँ हामीले गर्न सक्छौँ। जस्तै हामीले पढेको खण्ड चाहिँ होइन कुन सन्दर्भ अथवा कन्टेक्स्टमा लेखिएको हो त भनेर त्यो कन्टेक्स्ट होइन सन्दर्भलाई पनि हामीले विचार गर्छौँ है। प्रभुले चाहिँ के कुरा बुझाउन खोजिरहनु भएको छ होइन। अनि कतिपटक के हुन्छ भन्दाखेरि अब सिक्ने र सिकाउने होइन, मान्छेको चाहिँ एउटा कल्चर, एउटा संस्कृति ले पनि धेरै फरक पार्छ होइन। जस्तो मानौ न, जस्तै अमेरिकातिर क्यानाडातिर क्रिसमस भन्यो भने त्यहाँको मान्छेले, त्यहाँको बच्चाले के बुझ्छ, बुझिहाल्छ नि। क्रिसमस भनेपछि ए यस्तो हो होइन, सबै पिक्चर उसको माइन्डमा आउँछ, किनभने उतै संस्कृतिमा त्यो चाहिँ हुर्किराखेको हुन्छ है।
तर नेपालीहरूलाई मानौँ क्रिसमस भन्यो भने अब आजभोलि त धेरैले बुझ्नुहुन्छ, तर पहिला त के हो के हो क्रिसमस होइन। अब अहिले त धेरै अब त्यो चाहिँ नि भनौँ न अब धेरैलाई थाहा हुँदै गइराखेको छ, नत्र भने के त हामी जुन त्यो कल्चरमा हुर्केनौँ भने अब त्यो कुरा बुझाउनलाई हामीलाई कतिपल्ट गाह्रो हुन्छ। त्यसले गर्दाखेरि के त भन्दा अब त्यो कन्टेक्स्ट भनौँ न, अब यसुले त अब त्यही यहुदीहरूलाई अथवा होइन अब त्यहीँको व्यक्तिलाई, अब इजरायलको चाहिँ नि होइन त्यही वरिपरिको मानिसलाई नै उहाँले सिकाउँदै हुनुहुन्छ भने त्यहीँको ब्याकग्राउन्ड, उनीहरूको मानसिकतामा त्यहीँका कुराहरू, त्यहीँका वस्तुहरू प्रयोग गर्दाखेरि उनीहरूले होइन बुझिराखेका हुन्छन् कि। जस्तै एउटा बाइबलमा चाहिँ हिसप भन्ने शब्द छ कि, त्यो हिसप भनेर हामीले यहाँ त बुझ्दैनौँ के हो त्यो हिसप भनेर, के होला भन्ने हुन्छ होइन। त्यो पुरानो करारमा चाहिँ हिसप भन्ने छ होइन। अनि तर त्यहाँको मान्छेलाई के त हिसप भनेको के हो भन्यो भने उनीहरू तुरुन्तै बच्चाले पनि बताइदिन्छ भनेर भन्न खोजेको त्यो होइन। किनभने त्यहाँको स्थानीय ठाउँमा के छ त्यो कुराको उदाहरण दियो भने बुझिने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कन्टेक्स्टलाई होइन, अब त्यहाँको कल्चरलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहुदी संस्कृति अथवा अरू पनि भनौँ न विभिन्न किसिमका त्यहाँ संस्कृतिले त्यहाँ भूमिका खेलिराखेको हुन्छ होइन। यसुले चेलाहरूलाई सिकाउँदाखेरि चेलाहरूको मन बुझेर, चेलाहरूमा के छ त्यो कुरा बुझेर उहाँले सिकाउनु पर्ने हुन्छ है, त्यो भन्न खोजेको। ल, अनि दोस्रोमा चाहिँ हामीले पढेको खण्डमा परमेश्वरको बारेमा के लेखिएको छ त भनेर चाहिँ हामीले हेर्ने अब होइन, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको बारेमा के लेखेको छ त भनेर चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ, अब्जर्भ गर्न सक्छौँ है। हामीले एउटा खण्ड त पढ्यौँ, अहिले प्र्याक्टिस गर्छौँ यसलाई, त्यो गर्न सक्छौँ। अनि त्यसपछि मानिसको बारेमा के लेखिएको छ भनेर हामीले मानिसको बारेमा पनि खोज्न सक्छौँ है। अनि कुन समयमा यो कुन काल, काल भनेको समय होइन, वर्तमान काल, भूतकाल, भविष्यकाल, कुन कालमा यो लेखिएको छ यो वचन भनेर पनि त्यो समय पनि हामीले त्यहाँ हेर्न सक्छौँ होइन। समय कुन कालको लागि पछि भविष्यवाणी गरेको छ कि हामीले पढेको खण्डमा होइन, ए यो त पहिले इतिहासको कुरा धेरै गरिराखेको छ कि होइन, यो त वर्तमान अहिले ल होइन, ल हेर त त्यो फुललाई हेर त कसरी फुलिराखेको छ होइन, कसरी फक्रिराखेको छ, त्यो चराचुरुङ्गीलाई हेर त कसरी होइन, तिनीहरूले चिन्तै गर्दैनन् र परमेश्वरले खुवाउनुहुन्छ तिनीहरूलाई भने त्यो वर्तमानमा भयो होइन। ल मोसाले यस्तो गरेको थिए भनेर भन्यो भने के त त्यो चाहिँ नि भूतकालको कुराहरू हो होइन। यस्तो गर भविष्यमा यस्तो हुनेछ भन्ने कुराहरू आयो भने त्यो भविष्य टाइमलाई पनि हामीले त्यहाँ चाहिँ हेर्न सक्छौँ, हेर्नुपर्ने हुन्छ है त्यो वचन बुझ्नलाई। अनि त्यसपछि त्यो पढिसकेपछि के त अब त्यो कुरा चाहिँ त्यो खण्ड त्यो वचन त्यति बेलाको सन्दर्भमा त ठिकै थियो, तर अहिलेको सन्दर्भमा मिल्छ कि मिल्दैन, अहिलेको समयसित यो मेल खान्छ कि खान्न भनेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ है। अब पहिला पुरानो समयमा कि त अब निस्तार चाडको कुराहरू छन् होला अथवा के के छन् ल होइन, विधि विधानका कुराहरू छन्। अब हामीले त्यही खण्ड पढ्यौँ रे मानव पुरानो करारबाट होइन, झिकेर व्यवस्थाको पुस्तकबाट पढ्यौँ भने अब अहिले त्यो हाम्रो लागि सान्दर्भिक छ कि छैन त भनेर पनि हामीले त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ होइन। अनि कुन कुरालाई जोड दिन खोजिएको छ हामीले पढेको खण्डमा, परमेश्वर हामीसित के बोलिरहनु भएको छ होइन, कुन कुरालाई जोड दिन खोजेको छ त्यो कुरा चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ होइन। के सिकाउन खोजेको त उहाँको यो शिक्षाको चाहिँ भनौँ न अर्थ के हो, उहाँले बुझाउन खोजेको कुरा के हो, दृष्टान्तमा बोलिरहनु भएको छ, अरू अरू उदाहरण दिइरहनु भएको छ भने हाम्रो मनमा टच गर्न खोजेको भनौँ न, हामीलाई चाहिँ ए यो हो नि त भनेर बुझाउन खोजेको कुरा के हो त होइन भनेर चाहिँ हामीले त्यो कन्क्लुजन निचोड चाहिँ निकाल्न सक्नुपर्ने हुन्छ त्यो खण्डबाट है। अनि त्यसपछि कुन शब्द त्यो खण्डमा कुन शब्द धेरै पटक दोहोरिएको छ त्यसलाई पनि हामीले हेर्न सक्छौँ होइन। प्रेम बढी दोहोरिएको छ कि अथवा अरू कुन होइन, न चोरी नगर भन्ने छ कि अथवा त्यस्तै कुन कुराहरू भनौँ न धेरै पटक रिपिट भइराखेको छ होइन, अनन्त जीवन अनन्त जीवन अनन्त जीवन आइराखेको छ कि, त्यसले पनि हामीलाई ए यसलाई स्ट्रेस प्रभुले धेरै पटक रिपिट होइन गर्नुभएको कुरा किन पक्कै यो इम्पोर्टेन्ट छ, यो महत्त्वपूर्ण छ भनेर हामीले छुटाउन सक्छौँ होइन। धेरै कुन शब्द दोहोरिएको छ त हामीले पढेको खण्डमा, त्यसलाई हामीले चिन्ह लगाएर त्यसलाई चाहिँ हेर्न सक्छौँ। अनि त्यसपछि अब हामीले के सिक्यौँ त होइन, हामीले पढ्यौँ, अब हामीले के सिक्यौँ त भनेर चाहिँ हामीले ध्यान दिनु के त यहाँबाट प्रभु कसरी बोल्नुभयो, यसको मुख्य उद्देश्य के हो, अब हामीले के सिक्यौँ, अब के कुरा हृदयमा लैजाने र के कुरा व्यवहारमा उतार्ने भनेर पनि हामीले त्यो चाहिँ नि थाहा पाउनु पर्ने हुन्छ होइन। किन हामी पढेर मात्रै, अब धेरै पढेर भनौँ न हाम्रो टाउकोमा धेरै बुद्धि थुपारेर मात्रै पनि भएन, र हामीले चाहिँ त्यसलाई व्यवहारमा उतार्न सक्यो भने बल्ल हामीलाई फाइदा हुन्छ है, बल्ल हामी येशूको असल चेला बन्न सकिन्छ। नत्र भने हामी होइन धेरै ज्ञान बुद्धितिर कि अर्थ खोज्न मात्रै गयो भने हामी फरिसीहरू जस्तै हुन्छौँ होइन, फरिसीहरू जस्तै हुन्छौँ, तर्क वितर्क गर्ने जहिले पनि। तर हामी चाहिँ बरु सानो सानो कुरा, बरु धेरै ज्ञान नभए पनि अलिक ठिक ठिकै होइन, एउटा हुन त चेलामा ज्ञान त हुन्छ, तर भनौँ न सबै कुरा नभए पनि हामी कति कुरा पालन गर्न सक्यो भने के त हामी चेला भयो कि। तर हामी के त कसले के भन्ला र यसलाई यो भन्छु भनेर खालि तर्क वितर्क गर्नतिर, ए आफ्नो होइन म त जान्ने छु भनेर त्यो गयो भने के त हामी फरिसी जस्तै भयो। तर यसुले चाहिँ त्योभन्दा पनि बरु थोरै जान होइन, तर त्यो चाहिँ हामीले पालना गरेको उहाँ चाहनुहुन्छ। त्यस कारणले हामी सबैजना येशूको चेला भएको हिसाबले होइन, हामीले चाहिँ भनौँ न थोरै जाने पनि त्यसलाई हामीले अभ्यासमा उतार्ने, व्यवहारमा उतार्ने चाहिँ कोसिस गरौँ। त्यो गऱ्यो भने त्यसले बल्ल हामीलाई फाइदा गर्छ, नत्र भने हामीसित ज्ञान त धेरै हुन्छ तर त्यसले त्यति फाइदा गर्दैन, हामी फरिसी जस्तै बन्दै गइराखेका हुन्छौँ है त्यो कुराहरू हुन्छ। यसरी के त हामीले अब पढेको खण्डलाई यो कुराले हामीले अब जोख्ने, त्यसलाई हेर्ने, फरक फरक धारबाट फरक फरक तरिकाबाट हेर्ने, अझै अरू पनि थप्न सकिन्छ यसमा होइन। मैले यति नै राखेको छु, र हजुरहरूले अझै अरू एङ्गल अरू चस्माबाट पनि यसलाई हामीले हेर्न सकिन्छ। जस्तै भनौँ न यहाँ चाहिँ अरू कुन संस्कृतिको बारेमा बोलेको छ कि छैन होइन, अरू संसारका अन्य मानिसहरूको बारेमा बोलेको छ कि छैन, अरू कल्चर भनौँ न, अब विभिन्न हुनसक्छ, त्यहाँ थप्न सकिन्छ होइन। जे पनि अब कुन तरिकाले हामीलाई चाहिँ अब राजनीतिको बारेमा छ कि छैन होइन, अब विभिन्न कुराहरू हुन्छ, त्यो फरक फरक एङ्गलबाट चाहिँ हामीले हेर्न सकिन्छ होइन। ल, यो चाहिँ अब्जर्भेसनको पाटो भयो, त्यो एकदमै मुख्य पाटो चाहिँ हो है। अनि एप्लिकेसन, अब ए हामीले के त यास सुरुमा यास आयो, स्क्रिप्चर वचनको खण्ड, ओ हेऱ्यौँ अब्जर्भेसन भनेको अध्ययन गर्ने होइन, त्यसमा गढ्ने डुब्ने कुरा भयो। अब एप्लिकेसन हामी तेस्रो लेटरमा आयौँ, एप्लिकेसन सोपको तेस्रो लेटरमा एप्लिकेसनमा चाहिँ हामी आएका छौँ। एप्लिकेसन भनेको प्रयोग। अब हामीले छलफल गऱ्यौँ होइन, दिदी बहिनीको बिचमा छलफल गऱ्यौँ, त्यहाँ पनि हामी चेला बन्नलाई छलफल गरेको हो। दाजुभाइको बिचमा छलफल गऱ्यौँ, त्यो पनि चेला बन्न। हरेक कुराको हाम्रो हरेक गतिविधि, हामी मण्डलीमा जान्छौँ, सङ्गति गर्छौँ, जे जे गरे पनि हाम्रो लक्ष्य भनेको चेला बन्नतिर चाहिँ हुनुपर्छ है। अनि त्यो बुझ्नु, हामी त कता कता त्यो होइन वर्षौँसम्म गर्छौँ, गरिरहेको हुन्छौँ, तर यसको कतातिर गइरहेछ त हामीलाई थाहा हुन्न कि। तर लक्ष्य के हो भन्दा असल चेला बन्ने। हामीले जे जे गरे पनि हाम्रो प्रत्येक गतिविधिको लक्ष्य के हो? असल चेला बन्ने। शनिबार जान्छौँ, आराधना गर्छौँ, वचन सुन्छौँ, के हो? चेला बन्ने त्यसको उद्देश्य। घरेलु सङ्गतिमा दौडिरहेको हुन्छौँ, लक्ष्य के हो? चेला बन्ने। त्यस कारणले के त हामीले गरेको हरेक गतिविधिले चाहिँ के त हामी चेला बन्न, अझै असल चेला बन्नलाई चाहिँ प्रेरित गर्नु पर्यो होइन। नत्र भने हामी फेरि के गर्न खोजेको, के गर्दैछौँ त्यो थाहै हुँदैन हामीलाई होइन। यस्तै हो, उसले पनि त्यहाँ गरिरहेछ भनेर एउटा कल्चरको रूपमा होइन, एउटा चाहिँ विधि विधानको रूपमा चाहिँ हामीले खडा गरिराखेका हुन्छौँ। तर परमेश्वरले के त हामीलाई चाहिँ असल चेला हुन बोलाउनु भएको छ नि त होइन। त्यस कारणले गर्दाखेरि हामी जे पनि गर्छौँ एउटा चेला हुनको लागि त्यो चाहिँ गतिविधि चाहिँ हुनुपर्छ है। म जे पनि गर्छु यो चाहिँ चेला हुनलाई हो भनेर भन्नुभयो। यो सोप्स बाइबल अध्ययनले पनि के त हामीलाई त चेला बनाउने, यसको लक्ष्य पनि सत्यलाई हो होइन। यूहन्ना 8:32 भनेको जस्तै जब सत्य के हो तिमीहरूले बुझ्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ होइन। भनेपछि यो के हो त? सत्यलाई जान्ने प्रक्रिया हो होइन। यसले हामीलाई सत्यलाई जान्नतिर चाहिँ होइन, रियलाइज गर्नतिर, जान्न भन्दा पनि बोध गर्न भन्ने अझै राम्रो हुन्छ। हामीले बोध गर्ने, अब जानेर त कति जानेर के सकिन्छ होइन, यो त हृदयको कुरा हो होइन, यसलाई थाहा पाउने होइन। अब हामीलाई करेन्ट लाग्यो भने अब त्यो करेन्टलाई हामीले के गर्ने त? थाहा पाउने हो नि त।
अब त्यसलाई जानेर त साध्य के जान्ने थियो होइन, देखिँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई पनि हामीले महसुस गर्ने, आफ्नो हृदयमा जान्ने कुराहरू चाहिँ बोध गर्ने भनौँ न, जान्ने भन्दा पनि त्यो बोध गर्ने अझै राम्रो हुन्छ होइन। नत्र परमेश्वरलाई त हामीले अब कति जान्ने, त्यो जानेर त्यसको त सीमा छैन, तर त्यो बोध गर्दै गर्दै त्यो होसमा आउँदै जाने कुराहरू चाहिँ हो है। त्यसले गर्दा चाहिँ एप्लिकेसन होइन, हामीले चाहिँ अब कसरी प्रयोग गर्ने त भनेर चाहिँ आज हामीले पढेको खण्डबाट प्रभु कसरी बोल्नुभयो, यसलाई चाहिँ अब मैले कसरी जीवनमा प्रयोग गर्ने भनेर हामीले सोच्नु पर्यो है। एप्लिकेसन भनेको त्यो। अब हामी चौथो नम्बरमा के गर्यौँ त? SOA, अब पीमा हामी आयौँ है। पी भनेको प्रेयर, प्रार्थना गर्ने। अब हामीले जे चाहिँ पढ्यौँ, जे वचनको खण्डबाट पढ्यौँ, अब हामीले के गर्ने त? प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद दिने। प्रभु आज हजुर चाहिँ हामीसँग यसरी बोल्नुभयो, किनभने परमेश्वरको वचन त जीवित छ, जहिले पढे पनि ताजा छ, यो जहिले पढे पनि नयाँ नयाँ प्रकाश रेभुलेसन आइरहन्छ यसबाट त होइन। बाइबल त कहिल्यै पुरानो हुँदैन, त्यसले गर्दा, किनकि यो त जिउँदो पानीको मूल हो होइन। त्यस कारणले परमेश्वरलाई धन्यवाद दिने होइन, प्रभु आज तपाईँ यसरी बोल्नुभयो भने वचनमै रहेर धन्यवाद दिने। अहिले हामीले अरू अरू धेरै प्रार्थना गर्दैनौँ, तर त्यही खण्डमा रहेर, होइन, वचनमा रहेर यसोले भन्नुभएको छ नि त, ममा रह्यौ भने, मेरो वचनमा रह्यौ भने म तिमीहरूमा रहन्छु भने जस्तै हामी पनि त्यो जे खण्ड पढेका छौँ परमेश्वरलाई धन्यवाद दिने, त्यसैमा रहेर, त्यसैलाई टेकेर, त्यही शब्दहरू बोलेर चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिने, प्रार्थना गर्ने है। प्रेयरको भागमा चाहिँ हामी आयौँ। अनि त्यसपछि सेयरिङ भनेको बाँड्ने। अब लास्टमा पाँचौँ नम्बरमा के त? SOAPS होइन। एस भनेको अब सेयरिङ, अब बाँड्ने। हामीले त सिक्यौँ, अब हामीले त ए सत्य कुरा त यो पो रहेछ भनेर थाहा पायौँ। अब आफूले मात्रै जानेर त भएन, सिक सिकाऊ सिकाउनलाई भन्ने त हामीले त्यो मोटो छ, किनभने परमेश्वरले त हामीलाई मात्रै राख्नलाई दिएको होइन, यो ज्ञान त सबैलाई बाँड्न पर्यो। भनेपछि अब हामीले आफ्नो साथीभाइको बिचमा हुनसक्छ, विश्वासीको बिचमा होइन, यो कुरा चाहिँ मैले त यसरी बुझेँ, अब त्यो कुरा चाहिँ हामी सेयरिङ गर्न चाहिँ पर्ने हुन्छ होइन। आफूले मात्रै राख्ने होइन, ज्ञानलाई चाहिँ जति बाँडे उति बढ्छ होइन। त्यसले गर्दा अरूलाई पनि बाँड्ने गरौँ अथवा साथीभाइलाई बाँड्न सकिन्छ। र कतिपटक अब यो चाहिँ होइन विश्वास नगर्नेहरूलाई त अलिकति नमिल्ला, तर पनि अब हामीले जो जसलाई मिल्छ, जो जसलाई सान्दर्भिक छ, हामीले सेयरिङ पनि गर्नुपर्ने हुन्छ है। अब हामी सुसमाचार सुनाउन सक्छौँ होइन विभिन्न तरिकाबाट, त्यो पनि एउटा सेयरिङमै पर्छ। र सत्य जान्दै गएपछि त हामीलाई त सजिलो हुन्छ नि त, ए यो त पक्का रहेछ, यो हो सत्य भनेर हाम्रो कन्फिडेन्ट लेभल बढ्दै गएपछि हामीलाई सुसमाचार सुनाउन पनि हामीलाई त्यति गाह्रो चाहिँ पर्दैन है। त्यो सेयरिङको भाग भयो। भनेपछि के छ त? SOAPS, soaps विधि भनेको चाहिँ यसरी चाहिँ हामीले यसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ। हुनसक्छ हामी 1 घन्टाको समय बिताउँला अथवा होइन 1.5 घन्टाको, हामी जति पनि यो विधिलाई प्रयोग गरेर हामीले समय चाहिँ एकअर्कामा बिताउन सक्छौँ है। अथवा यो व्यक्तिगत अध्ययन गर्दा पनि हामीसित अलिकति समय छ भने सोप्स विधिलाई प्रयोग गरेर हामीले व्यक्तिगत अध्ययन गरेर पनि यसरी एउटा गहिरिने खोतल्ने काम चाहिँ हामी गर्न सक्छौँ। अब म चाहिँ फेरि पनि पछाडि ब्याक हुन्छु है त। हुन्छ, एस भनेको के थियो त? स्क्रिप्चर, वचनको खण्ड होइन। अब ओ भनेको के थियो? अब्जर्भेसन, यसलाई चाहिँ अध्ययन गर्ने है। आज हामी अब यो अध्ययन गर्छौँ, यहाँ लेखेको आधारमा चाहिँ हामी सबैजना सहभागी भएर अध्ययन गर्छौँ। मत्ती 7 को 15 देखि 20 को खण्डलाई चाहिँ हामीले हेर्छौँ। हजुरहरूले पनि बाइबल पल्टाउनु अनि एकजनाले उच्च स्वरमा पढ्नु र हामी यसैमा रहेर होइन, यो जसरी एउटा अहिले हामीले यो होइन सिकेका छौँ सोप्स विधिलाई नै हामीले यहाँ प्र्याक्टिकली चाहिँ हेर्छौँ। मत्ती 7 को 15 देखि 20, एकजना जो कोहीले पनि उच्च स्वरमा पढिदिनु सबैको लागि है।
हुन्छ, धन्यवाद परमेश्वरलाई। यो वचनलाई म पढिदिनेछु। प्रभुको महिमा होस्। मत्ती 7 को अनि 15 देखि
20, मत्ती 7 को 15
20। आमेन। हुन्छ।
यहाँ चाहिँ यसरी लेखिएको छ, यसको शीर्षकमा रहेको छ रुख र त्यसको फल भनिएको छ। 15मा यसरी लेखिएको छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ कि काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। 20मा यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। आमेन।
आमेन, आमेन। ल हुन्छ, धन्यवाद ब्रदर हजुरलाई। अब चाहिँ हामीले यो सोप्स विधिबाट यो खण्डलाई चाहिँ हेर्ने कोसिस गरौँ है त। भनेपछि यहाँ सत्य र झुटो भन्ने शीर्षकमा चाहिँ त्यो छ। अब झुटा शिक्षाको बारेमा चाहिँ प्रभुले यहाँ हामीलाई सिकाउँदै हुनुहुन्छ होइन। अहिले चाहिँ एकदमै झुटा शिक्षाको बिगबिगी छ, हजुरहरू सबजनालाई थाहा छ यो कुरा होइन। धेरैजना अगुवा लिडरहरू पनि झुटा शिक्षामा जानुभएको छ होइन। त्यो कुरा चाहिँ हामीलाई थाहा छ, त्यसैको विषयमा छ। हुन्छ, हामीले चाहिँ अब यो भनौँ न अब्जर्भेसनको भागमा विशेष गरेर जानेछौँ है त। यो कुन सन्दर्भ कन्टेक्स्टमा लेखिएको, अब हजुरहरू पनि सहभागी हुनुपर्ने हुन्छ है, एक एकजना। यहाँ प्रश्न छ, यो वचनहरूलाई 15 देखि 20 सम्म हामीले हेर्दै अब यो प्रश्नको उत्तर यहाँबाट खोज्छौँ। यहाँ प्रश्नहरू छ हामीसँग अनि यहाँ फेरि उत्तर छ यो भित्र। हामीले चाहिँ यो 15 देखि 20 सम्मलाई त्यसरी चाहिँ हामीले हेर्छौँ है त। यो कुन सन्दर्भ कन्टेक्स्टमा लेखिएको हो भनेर चाहिँ अब सबभन्दा सुरुमा त्यही छ। यो कन्टेक्स्ट भनेको प्रभु अब भनौँ न कोसित बोल्दै हुनुहुन्छ त यो वचन। यो चाहिँ उहाँले धेरै भिडहरूलाई बताउँदै हुनुहुन्छ कि चेलाहरूलाई अथवा होइन कोसित उहाँ बोल्दै एक दुईजनालाई सिकाउँदै हुनुहुन्छ कि अब यो कोसँग बोल्नु भएको छ, यो कति बेला हुनुहुन्छ उहाँ होइन, अब समुद्रमा हुनुहुन्छ कि उहाँ राति सुत्ने बेलामा यो भनेको हो कि अथवा डाँडामा हुनुहुन्छ कि, अब त्यो सिनारियो त हामीले जान्नु पर्यो होइन, कसलाई सिकाउँदै हुनुहुन्छ त्यसको लागि त अब यहाँ त लेखेको छैन फेरि होइन, यहाँ यति पढेर त्यो बुझिन्न। अनि कतिपटक चाहिँ हामी के त अलिकति अगाडि पनि बढ्नुपर्ने हुन्छ है, अलिकति अगाडि। यहाँ कन्टिन्यू प्रभुले चाहिँ शिक्षा दिइरहनु भएको छ कि यहाँ हेर्दै गयो भने कहाँबाट छ भन्दाखेरि अझै अगाडि छ, मत्ती 5 अध्यायतिर होइन, 5 को सुरुमा चाहिँ यसको चाहिँ यो कुरालाई कहाँ यो शिक्षाहरू कसलाई बताइरहनु भएको छ त भन्ने कुरा बुझ्नलाई अलिकति अगाडि जानु पर्यो। त्यति मात्रै भनेर अब ठ्याक्क अलिकति बुझिएन, यो बुझ्नलाई होइन ठ्याक्क 5मा पुग्नु पर्यो हामी। अनि भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र त्यहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए र उहाँले मुख खोलेर तिनीहरूलाई यसो भन्दै सिकाउनु भयो भनेर मत्ती 5 को 1 र 2 चाहिँ त्यो कुरा छ है। भनेपछि यो सबै शिक्षाहरू यति धेरै शिक्षा दिनुभएको छ उहाँले, यति धेरै शिक्षाहरू छ, यो कसलाई दिएको भन्दा आफ्नो चेलाहरूलाई दिनुभएको रहेछ त्यति बेला होइन, भिडलाई पनि होइन रहेछ, भिडहरू आएको रहेछ। अनि भिडलाई छोडेर उहाँ चाहिँ डाँडामा जानुभयो अनि उहाँका चेलाहरू पनि अनि उहाँ सँगसँगै त्यहाँ गए र उहाँले मुख खोलेर चेलाहरूलाई सिकाउन थालेको कुराहरू रहेछ होइन। अलिकति हामीले ब्याकग्राउन्ड बुझ्नु पर्यो, त्यही हो कन्टेक्स्ट भनेको होइन, त्यो ब्याकग्राउन्ड चाहिँ हामीले बुझ्नु पर्यो। हुन्छ, अनि परमेश्वरको बारेमा के लेखिएको छ होइन, हामी दोस्रोमा आछौँ है। अब यही प्रश्नमा रहेर यहाँ चाहिँ यो हेर्ने हो हामीले, परमेश्वरको बारेमा यो खण्डमा के लेखेको छ। अब हाम्रो पालै पालो हजुरहरू फटाफट बोल्नुपर्ने हुन्छ, किनकि हामी सबै सक्रिय सहभागी भयौँ भने बल्ल यो तालिमको उद्देश्य पनि अझै अर्थपूर्ण होला। परमेश्वर भन्ने शब्द यहाँ छ कि छैन, अथवा पिता पुत्र पवित्र आत्मा कतै केही छ कि छैन। फेरि यहाँ भएको सबै हुन्छ भन्ने हुँदैन, कतिपटक नहुन पनि सक्छ, कतिपटक हुन पनि सक्छ। अब त्यही छ कि छैन हामीले सबै कुराहरू हेर्ने, चेक गर्ने। परमेश्वर भन्ने शब्द यहाँ छ कि छैन कतै?
छैन।
छैन।
परमेश्वर भनेर लेखेको छैन।
ल, परमेश्वर भन्ने चाहिँ रहेनछ है त। हुन्छ, एकदम धन्यवाद। हो, परमेश्वर चाहिँ यहाँनिर परमेश्वर शब्द छैन, ठिकै छ।
हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन? अब अर्को कुरा, मानिसको बारेमा के के लेखिएको छ? मानिसको बारेमा छ कि छैन? मानिस भनेको अब चेलाहरू पनि मानिसै हो अथवा अरूहरू पनि, त्यो मानिस भन्ने कुरा छ कि छैन? ल भन्नु, झुटा अगमवक्ता भनेको के हो? अगमवक्ता मान्छे हो कि होइन?
हो।
हो भनेपछि त त्यहीँ सुरैमा छ, होइन? भनेपछि तिमीहरू चाहिँ तिनीहरूलाई चिन्नेछौ भनेपछि तिमीहरू भनेको पनि के त, उहाँ आफ्नो चेलाहरूसित बोल्दै हुनुहुन्छ भनेपछि त्यो मान्छेको बारेमा चाहिँ यहाँ छ, होइन?
अनि यो बुवासाहरू जस्ता हुन्छन् भनेको पनि त्यो मानिसहरू नै भन्नुभयो होइन?
हजुर, हो, एकदम एकदम। ब्वाँसाहरू भनेको नि मान्छेलाई नै भन्न खोजेको, होइन? उनीहरू चाहिँ नि बाहिर देख्दा चाहिँ एकदमै राम्रो चाहिँ हुन्छ, चिल्ला चिप्ला मिठा कुरा गर्छन्, र उनीहरूको इन्टेन्सन के हुन्छ भित्रको चाहिँ नि यसलाई चाहिँ नि एकछिन रणभुल्ल पार्ने हो, त्यसपछि यसलाई खतम पार्ने हो भन्ने उद्देश्यले आएको हुन्छ, होइन? अहिले चाहिँ झुटा शिक्षाहरू त्यही हो। झुटा शिक्षा उहाँले भन्न खोजेको यो झुटा शिक्षालाई भन्न खोजेको, होइन? मिठा मिठा कुरा दिने, अलिकति पैसाहरू दिने, लोभमा पार्ने एकछिन, त्यसपछि ट्र्यापमा पारेर उनीहरूलाई खतम पार्ने, होइन? अहिले चाहिँ त्यही कुराहरू भएर सुरुमा अलिकति मिठो मिठो दिए चाहिँ गर्ने, त्यसपछि उनीहरूलाई पछिबाट, होइन, खतम पार्ने, ट्र्यापमा पारेर। किनभने ब्वाँसा त राम्रो उद्देश्यले त आउँदैन। ल हुन्छ, मानिसको बारेमा हामीले हेऱ्यौँ छ है त। अब कुन काल समयमा लेखिएको छ ल हेर्नु त। अब यहाँ समय वर्तमान, भूत, भविष्य, यहाँका शब्दहरू, होइन, सेन्टेन्स भन्नु वाक्यहरू कुन समयमा छन्? प्राय गरेर हेऱ्यो भने त वर्तमानमै देखिन्छ,
यो वर्तमान।
वर्तमानमै देखिन्छ, होइन? चिन्ने छौ भनेपछि अलिकति भविष्यमा पनि छ, तर भूतकालमा चाहिँ छैन यहाँ, होइन? छ त भूतकालमा?
छैन, वर्तमान र भविष्य मात्र।
छैन, वर्तमान र भविष्य मात्रै छ।
वर्तमान र भविष्य छ, होइन? अब यस्तो ने छ भन्ने आयो भने चिन्ने छौ, होइन? तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्ने छौ भनेपछि त्यो हतपत त चिनिँदैन, होइन? झुटा शिक्षालाई यस्तो गाह्रो हुन्छ नि छुटाउनलाई। अनि एउटा चाहिँ नि अस्ति नै के भयो भने म एउटा पसलमा गएको, अनि ऊ चाहिँ सियोन भन्ने मण्डलीमा जाने रहेछ त्यो भाइ, अनि मेरो श्रीमतीको चाहिँ नि अफिसमा काम गर्ने। अनि त्यसपछि मिठो, अनि ऊ पनि अब के रहेछ त यसो बुझौँ न त भनेर मैले पनि अब अलिकति कुराहरू कोट्याउन थालेँ। अनि ऊ पनि मजाले, होइन, माता परमेश्वर यताउता सब कुरा भन्दै जान थाले, बाइबलका वचन एक एक देखाउन थाले मलाई। त्यसो मैले पनि अब त्यसको प्रतिकार त गर्नै पर्यो, होइन, होइन यो हो भन्दै देखाउन थालेँ। अनि उसले सकेन है। त्यसपछि उसले दोस्रो व्यक्ति बोलायो के, उनीहरूको त पुरा च्यानल हुने रहेछ, ऊभन्दा माथिको व्यक्तिलाई बोलायो। त्यसपछि ऊभन्दा माथिको पनि आएर मलाई थाहै छैन त्यो कुरा, अनि फेरि ऊ पनि डिबेट गर्न थाल्छ मसँग, होइन, म त अर्कै उद्देश्यले त्यहाँ गएको थिएँ, होइन, अलिकति काम थियो। अनि फेरि त्यस्तै त्यो उनीहरूकै कुरा ठिक हो भनेर जित्नलाई अनेक गर्यो। फेरि म पनि अब बोल्दै गएँ, सकेन। नसकेपछि यति रिसायो मसँग, पिट्छ कि झैँ गर्छन् फेरि, है। अनि मैले पछिबाट मात्रै फेरि उसले पनि नसकेर अर्कोलाई पनि फोन गरेर रहेछ कि फेरि, होइन, उनीहरूको यति धेरै च्यानल हुने रहेछ। भनेपछि त्यस्तो उनीहरू चाहिँ एउटा तालिम प्राप्त खारिएर बसेका छन्। अब सामान्य विश्वासीहरूलाई त कक्रा कुक्रुक पारिहाल्छन् उनीहरू, होइन। अब धेरैजना त्यस कारणले त एउटा यो चेलापन गर्नुपर्छ, हामी गहिरिनुपर्छ, त्यो समय चाहिँ आएको छ। हामी गहिरेनौँ भने अब चाहिँ नि झुटा र साँचो छुट्टिने समय बिस्तारै आइरहेछ हेर्नु। अब होइन, झुटा शिक्षाले गाँजेर चाहिँ मान्छेलाई लैरहेछ, अहिले मण्डलीलाई नै लैरहेछ, धेरै मण्डलीहरूलाई। त्यसले गर्दा किन यसरी गहिरिनु पर्यो त, किन यसरी चेलापनमा लाग्नु पर्यो त, होइन, किन यो सब विधिहरूलाई प्रयोग गर्नु पर्यो भनेको त्यही हो, होइन। झुटा शिक्षाको चाहिँ त प्रतिकार गर्नु पर्यो नि त, हामी सत्य त हामीले थाहा पाउनु पर्यो। त्यसले गर्दाखेरि एउटा चाहिँ त्यस्तो चाहिँ घटना चाहिँ भनौँ न मेरो जीवनमा अलिकति भयो, 5-6 महिना भयो त्यो भएको। भनेपछि यो वर्तमान समयसँग अब यो मेल खान्छ कि खाँदैन? ल हेर्नु त, यो कुरा मेल खान्छ कि खान्न वर्तमान समयसित? ल बोल्नु है, बोल्नु,
खान्छ।
कसरी मेल खान्छ ल भन्नु त?
किनकि अहिले धेरै झुटो शिक्षाहरू फैलिरहेको छ अनि परमेश्वरलाई नै त अब चिनमा हुनुहुन्छ, उहाँले अवतारहरू चेन्ज गर्नुहुन्छ भनेर धेरै नराम्रो जुन परमेश्वरको बाइबलमा नभएको कुरा नै फैलिरहेको छ। त्यही भएर यसरी नै ब्वाँसाको भेषमा चाहिँ आइरहेको छन् जस्तो लाग्छ।
है।
मलाई पनि त्यस्तै हो।
हजुर।
मलाई पनि त्यस्तै हो। यो जुन शिक्षा झुटो शिक्षा भन्छ के हो, चाइनामा जन्मिएको रे।
हजुर।
म पनि तपाईँको लगभग 2-3 हप्ता जति यसको मैले सुने कि पछि अनि पछ्याउँदै जाँदा अब जब बाइबल पढ्न लागेँ अनि त्यहाँबाट थाहा भयो कि यो झुटो शिक्षा रहेछ भनेर।
हजुर हजुर।
म पनि लगभग
मैले पनि त्यस्तै त्यो झुटो शिक्षामा त्यो पढेको थिएँ। अनि त्यो के भन्छन्, बाइबल पढ्दाखेरि अर्कै अर्कै पढ्ने गर्थ्यो। अनि म यतातिरको बाइबल खोलेर हेर्दा मलाई त्यहाँ अर्कै लाग्यो। अनि मैले भने यो त झुटो शिक्षा हो, माता पिता भन्ने म मान्दैन भनेर भनेको हो।
होइन, भन्न नि यस्तो तरिकाले भन्दो रहेछ कि हो नै जस्तो गरेर भन्दो रहेछ क्या।
हो।
हामी त नयाँ नयाँ, हामी त नयाँ नयाँ विश्वासी, ट्याक्कै मोडिँदो रहेछ कि।
हजुर। हो ल, त्यही भएर आज सुन्नु ल, अब आज हामी 15 वर्ष 20 वर्ष चाहिँ नि चर्चमा दौडिराखेछौँ, तर हामीलाई झुटा शिक्षाले कराकुरुक पारिदिन्छ भनेपछि अब हामी कस्तो चेला भएको छौँ त, हामीले के कुरा सिकिरहेको छौँ त?
पछि बाइबल अध्ययन गर्दा थाहा पाएँ।
त्यही भएर हामी सबै दरिलो हुने बेला चाहिँ आइसकेको छ कि हामी होइन दरिलो भएन भने यति ब्रेन वास गर्छ कि भनौँ न, कति भनौँ न, मैहुँ भन्नेलाई पनि उनीहरूले लगिरहेछ कि। भनेपछि एकदमै धन्यवाद है सबैजनाले सेयर गर्नुभयो। धेरै कुराहरू आउँछ यो गर्दै गयो भने अहिले कति आउँछ आउँछ कुराहरू। झुटा शिक्षाले कसैलाई छोडेको छैन। इभन हाम्रो पेजहरूमा पनि नाम चाहिँ राम्रो राम्रो नाम राख्ने होला त, विश्वासी होला भन्यो, उसको प्रोफाइल चेक गर्यो, सबै राम्रै छ, पोस्टहरू पनि राम्रै गरिरहेछ, तर उसको उद्देश्य के त भन्दा त होइन उसको समूहमा जोड्ने, त्यहाँबाट उसका कुरा सिकाउने होइन।
होइन, पढाइ राख्न नि सर त्यो बाइबल भित्रैकै राख्दो रहेछ कि।
हजुर।
नेपाली चाहिँ बोल्ने अनि नेपाली चाहिँ पुरै बोल्ने अनि त्यहाँ जापानको हो भनेर भन्ने गर्छन्।
होइन, मलाई त चाइनाको भनेर भन्थ्यो।
हो, जापान पनि छ, कोरियन पनि छ, चाइनिज पनि छ, ठिकै छ त्यतातिर उनीहरू जे होस् के त अहिले चाहिँ एकदम खतरा छ, होसियार हुनु होला। अब इभन अब भनौँ न मेरो व्यक्तिगत चाहिँ नि उसमा हाम्रो पेजहरूमा पनि होइन होला कि त राम्रै मान्छे अब च्याट गर्यो गर्दै गयो, अब चाहिँ नि भरे त सबै धेरै झुटा शिक्षाकै मान्छे छन्, यति एक्टिभ छन्, फेरि दिन रात लागि परेका छन् उनीहरू, हामीभन्दा बढी चाहिँ सक्रिय छन् कि। त्यसले गर्दा अब हामी झुक्क्याउनलाई
हो सर, त्यो चाहिँ दिन रातै उहाँहरू लागि पर्नुहुन्छ। उहाँले कल पनि गर्नुहुन्छ कि सङ्गति यहाँ बसिएन भने। म पनि एउटा त्यो झुटो शिक्षामै सङ्गति गर्दै थिएँ।
हजुर
अनि के अरे उहाँहरूले चाहिँ के मान्नुहुँदो रहेछ भन्दाखेरि सर्वशक्तिमान परमेश्वरले चाहिँ यीशु ख्रीष्ट मान्ने होइन हामी भन्नुभयो। त्योदेखि चाहिँ अनि मलाई थाहा भएर अहिले चाहिँ अनि यसमा पनि जोडिएको छ सर।
ल एकदमै ल यो कुरा चाहिँ उ गरौँ, हामी चाहिँ येशू ख्रिस्टको चेला हो, येशूलाई पछ्याउने व्यक्ति हो। येशू भन्दा अरू कुनै पनि कुराहरू आयो दायाँ बायाँ भयो, अरू कुनै मुक्तिका स्रोतहरू देखाउन थाल्यो भने ए यो चाहिँ बाइबल अनुसार छैन। त्यही भएर त हामी बाइबल पढ्नु पर्यो नि त। विश्वासी भन्यो मक्ख पर्यो होइन, अब त्यतिमै होइन, तर हामी चाहिँ त्यो एउटा दरिलो एउटा येशू ख्रिस्टको साक्षी हुनु पर्यो नि त होइन। अब त्यो समय आइराखेको छ है, सबैजना जति अगुवा हुनुहुन्छ, प्रियहरू हुनुहुन्छ, म चाहिँ हजुरहरूलाई यो कुरा भन्न चाहन्छु। ल अनि त्यसपछि होइन वर्तमान समयसित यो चाहिँ एकदमै मेल खाएको जल्दो बल्दो कुराहरू चाहिँ अहिले त यो कुराहरू आइराखेको छ। अब सामाजिक सञ्जालमा यति द्रुत गतिमा सुसमाचार फैलिएको छ हेर्नु, अब चेलापनको काम पनि द्रुत गतिमा फैलिन्छ। अब भनेको धेरै चिन्हहरू अब छिटोभन्दा छिटो संसारमा चाहिँ हुनेवाला छ होइन। अब चाहिँ असल र खराब, साँचो र झुटो छुट्टिनेवाला छ। अब यो चाहिँ त्यो खतरनाक समयतिर हामी आइसकेका छौँ है। त्यसले गर्दाखेरि हामी सबै चाहिँ एकदम होस पुर्याउँ। अनि कुन कुरालाई हजुर
म पनि एउटा कुरा गर्छु है यसमा चाहिँ।
ल
मेरो चाहिँ कति 1.5 महिना जति सियोनको अब मेरो चाहिँ मिजु पर्नुहुन्छ, मिजु नै हो उहाँ।
हजुर
अनि उहाँसँग मेरो हालसालै हो, मैले उहाँसँग बस्नु छोडेँ। उहाँसँग मेरो जहिले रात त्यो रातैभरि त्यो डिस्कसन परिरहेको थियो कि हाम्रो चाहिँ।
हजुर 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 हजुरको साउन्ड गयो है आशिष।
धेरैजना हुनुहुँदो रहेछ चाइनावाला सङ्गतिमा जोडिनु भएको। अनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो चाइनामा चाहिँ अहिले राज्यको काम गर्दै हुनुहुन्छ, राज्य युग, अनि देहधारण भएर सर्वशक्तिमान परमेश्वर भनेर अहिले भन्नुपर्छ भनेर भन्नुभयो।
हजुर। ल हुन्छ, ठिक छ।
अनि प्रार्थना गर्दै।
हस् हस्, ल धेरै धन्यवाद है। हो त्यो एकदम।
अनि एउटा कुरा पनि म सोध्न चाहे, त्यहाँ मेरो दिदी पनि त्यहाँ हुनुहुन्छ,
हजुर हजुर
माता पिता भन्ने त्यसमा विश्वास गरेछु भन्नुहुन्छ।
हजुर
अनि मैले आफ्नो दिदीलाई यसरी कहिलेकाहीँ दिदीसँग बस्दाखेरि त पनि आइज भन्नुहुन्छ, अनि म भन्छु म जाँदैन त्यसमा, म साँचो परमेश्वरलाई चिन्ने हो, म जताततै जान्न भनेर भन्छु आफ्नो दिदीलाई।
हजुर, ल धेरै धन्यवाद है। नजानु होला है। हामी चाहिँ हाम्रो भरोसा चाहिँ प्रभु येशूमाथि राख्नुपर्छ।
अर्को पनि मैले सरलाई सोध्न चाहेँ है, यो सच्चाइ भन्ने एउटा विश्वासी भन्ने आएको छ नि, पिता परमेश्वर भन्ने,
हजुर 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 हजुर।
त्यो पनि झुटो शिक्षा नै हो त?
त्यो झुटा शिक्षा हो सर, एकदम 100% झुटा शिक्षा हो त्यो, होइन? होसियार हुनु होला।
हजुर हजुर
अब तिनीहरूको चालचलन त हामीले देखेकै छौँ, होइन?
हजुर
उनीहरूलाई अनन्त अनन्त जीवनसित कुनै पनि सरोकार छैन। अब उनीहरूलाई के त चङ्गाइ हुन्छ, यति फोकस गर्छ र उनीहरू वास्तवमा भन्दा सम्पत्ति लुट्ने लुटेराहरू हो, त्यति कुरा बुझ्नु, लुटेरा, होइन?
हजुर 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 हुन्छ हुन्छ हुन्छ।
त्यो त अब चाहिँ यो सबैलाई त्यो कुरा अब बाहिर फ्ल्यास नहोस्, तर उनीहरूलाई पछ्याउनेहरूलाई बुवासोले चाहिँ यति चुसेको छ, यतिजना लिडरहरू आत्महत्या गर्ने चाहिँ अवस्थामा पुगिसकेका छ उनीहरूले, होइन? त्यसले गर्दाखेरि अब यो चाहिँ राख्नुभयो भने यसो यसलाई कट गरेर राख्नु होला है त। अब यस्ता कुरा त सबै आउट गर्न हुँदैन, होइन, सम्म भने, तर उनीहरू एकदम लुटेरा हो। त्यो कुरा हामी प्रत्यक्ष देखिरहेछौँ, हामी गहिरो रूपमा अध्ययन गरिरहेछौँ, होइन?
हजुर।
ल भनेपछि हुन्छ। अब हामी यतातिर जाऊँ है त, फेरि अब उतातिर एकछिन हामी मोड्यौँ। कुन कुरालाई जोड दिन खोजिएको छ भनेर, ल कुन कुरालाई यहाँ हामीले पढ्यौँ नि यो, यसमा कुन कुरालाई जोड दिन खोजेको छ? मत्ती 7। हजुर।
यसमा चाहिँ असल र खराब कुरालाई चाहिँ बढी जोड दिएको छ।
ल सत्य र झुटो होइन त्यो छ भनेपछि ल भन्नु है, अरू पनि बोल्नु। कुन कुरा प्रभु येशू यसबाट हामीसित के बोल्दै हुनुहुन्छ, होइन? के हो, हामीले के सिक्दैछौँ, कुन कुरालाई जोड दिन खोजेको छ हेर्नु त।
हामीले चाहिँ असल फल भनेको चाहिँ सही कुराले, सत्य कुराले मात्रै सत्य कुरा गर्न सक्छ, झुटो चाहिँ गर्न सक्दैन भन्न खोजेको छ। र हामीले चाहिँ सही शिक्षालाई नै हामीले त्यसलाई अगाडि लिएर चिन्न सक्नुपर्छ भनेर चाहिँ यसबाट चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यो शिक्षा दिँदै हुनुहुन्छ।
ल एकदमै होइन, झुटा अगमवक्तादेखि होसियार र अब तत्काल त्यति बेला त येशूले आफ्नो चेलालाई भन्नुभयो, अहिले त कुनै अगमवक्ता भन्ने चाहिँ हुँदैन फेरि, होइन?
होसियार।
अब यसलाई फेरि अब फेरि हामी पछिका क्लासहरूमा उ गरौँला, होइन? अब त्यति बेला नै फेरि येशू गइसकेपछि विभिन्न किसिमका अगमवक्ताहरू भन्दै जन्मिएका चाहिँ होइन, त्यति बेलाको चाहिँ नि समयलाई भन्न खोजेको, जबसम्म यो पूर्ण बाइबल चाहिँ बनेको थिएन, प्रकाशको पुस्तक आउनै थियो त्यति बेला, होइन? अब त्यतिखेर पनि चाहिँ अगमवक्ताको नाममा झुटा आइराखेकालाई होसियार गरेको। अहिले चाहिँ फेरि कुनै यो अगमवक्ता भनेर यो अगमबाणी बोल्ने हो, त्यो नयाँ कुराहरू केही पनि आउँदैन। त्यसलाई चाहिँ अरू क्लासहरूमा हामीले फेरि चाहिँ लिन्छौँ है। भनेपछि के त भन्दाखेरि होइन, जे होस् सत्य के हो, झुटो के हो, असल शिक्षा के हो, असल शिक्षा के हो, यो कुराहरूमा जोड दिन खोजेको छ, होइन? अनि ल अरू केही भन्नुहुन्छ, के जोड दिन खोजेको छ ल भन्नु त? अरू फरक फरक बुझाइ हुनसक्छ है सबै।
त्यही हो सर, सावधान गर्न खोज्नु भएको छ येशू मसीहले हामीलाई कि झुटो शिक्षामा नपर्नु, त्यो सम्झिनु, झुटो शिक्षा धेरै आउँछन्, बुवासाहरू यस्ता बुवासाहरू धेरै आउँछन्, उनीहरूसँग होसियार होइन, राम्रो फल फलाउनु, अब नराम्रो फलहरूलाई काटेर फालिन्छ आगोमा भनेर भन्नुभएको छ।
हजुर।
त्यही हो, होसियार, हामी होसियार हुन पर्यो कि झुटो शिक्षाहरूसँग उनीहरूको अगमवक्ता उनीहरूसँग हामी चाहिँ होसियार हुन पर्यो, हामीले चिन्न सक्न पर्यो कुन साँचो कुन झुटो हो भन्ने कुरो उहाँले हामीलाई होसियार हुनु भन्न खोज्नु भएको हो।
हो ल धेरै धन्यवाद हजुरलाई है।
हुन्छ, यहाँ चाहिँ मेरो विचारमा यहाँ भन्न खोजेको जसरी हामीले हेरेका थियौँ, यो कुन कुरालाई जोड दिन खोजिएको छ भन्दाखेरि विशेष गरिकन तपाईँ र हाम्रो अथवा हामी सबैको बिचमा चाहिँ मै हुँ भनेर अगुवा, एल्डर अथवा पास्टरको रूपमा त धेरै व्यक्तिहरू आउने गर्दछन्, तर विशेष जोड चाहिँ हामीले कसलाई भन्दाखेरि त्यो मानिसलाई भन्दाखेरि पनि उसको ब्याकग्राउन्ड अथवा उसले गरिरहेको काम होइन।
हजुर हजुर।
अहिले चाहिँ ऊ अगाडि मै हुँ भनेर त चाहिँ धेरै हामी के देख्छौँ भने वचन प्रचार पनि गरिरहेका हुन्छन्, प्रार्थना पनि गरिरहेका हुन्छन्, चर्च पनि गरिरहेका हुन्छन् र धेरैको चाहिँ त्यति मात्रै सीमित हुन्छ र व्यवहारमा र काममा चाहिँ कुनै पनि कुराहरू हामी देख्न सक्दैनौँ होइन। त्यस कारणले यहाँ विशेष जोड के दिएको छ भने त्यस्ता व्यक्तिहरू तिमीहरूको बिचमा चाहिँ धेरै आउँछन् है, म पास्टर हुँ, म एल्डर हुँ, म अगमवक्ता हुँ है, म यो किसिमको वरदान मैले पाएको छु भनेर बरबराउने त धेरै हुन्छन्, तर उनीहरूको चाहिँ त्यो अनुसारको काम छ कि छैन त विशेष गरिकन तिमीहरूले तिनीहरूको कामलाई चिन्नुपर्छ भनेर यही कुरामा चाहिँ यहाँ जोड दिएको छ।
हजुर, ल एकदम धेरै धन्यवाद। उहाँले चाहिँ राम्रो कुरा ल्याउनु भयो होइन। कतिपटक मण्डलीमा चाहिँ भनौँ न अब साँचो कुराहरू नसिकाउने होइन, मान्छेलाई अलपत्र बनाउने, मान्छेलाई के कुरा गर्दा आफ्नो फाइदा हुन्छ त्यस्तै त्यस्तै कुरा गर्ने। एक दुई पटक चाहिँ म एउटा दुईटा नयाँ मण्डलीमा चाहिँ म गएको थिएँ होइन, यस्तो शिक्षाहरू दिने, बाइबलमै नभएको शिक्षाहरू दिने। के भन्नुभयो भन्दाखेरि तपाईँहरूले राखेको दशांश, समय निकै बितिसकेको छ जस्तो छ, ल ठिकै छ। उहाँले के भन्नुभयो भन्दाखेरि होइन, दुईजना मरेर स्वर्ग गए रे, अनि एकजना चाहिँ गएको एकदमै स्वर्गमा उसको धेरै सम्पत्ति रे, एकजनाको केही पनि सम्पत्ति छैन रे। उहाँले इक्जाम्पल दिएको है, पास्टरै हुनुहुन्छ उहाँ, डाक्टर हो अझै। अनि त्यसपछि सम्पत्ति टन्न हुनेको के रहेछ भन्दा उसले रेगुलर यहाँ दशांश राख्ने रहेछ होइन, एकदमै कमाइबाट पनि दिने रहेछ, अनि त्यही भएर चाहिँ स्वर्गमा उहाँको धेरै चाहिँ नि सम्पत्ति, एकदमै धेरै सम्पत्ति थुप्रिराखेको अरे। अनि अर्कोको चाहिँ उसले खासै दिने रहेनछ, नदिएपछि उसको त स्वर्गमा केही पनि रहेनछ भनेर विश्वासीहरूलाई त्यही सिकाउनु भएको होइन। भनेपछि के त, अब लिएर आऊ, सबै लिएर आऊ, धेरै भेटिराख भनेर त्यो खालको भनौँ न अलिकति नचाहिने शिक्षाहरू पनि। अब त्यसो डक्टर मान्छे हो अनि के सिकाइराखे होला जस्तो पनि मलाई लागिरहेको थियो क्या। अब यस्तो शिक्षाहरू दिने धेरै हुन्छन् होइन, अब जसरी हुन्छ यिनीहरूबाट पैसा थुत्ने हो होइन, माग त अब भनौँ न जसरी हुन्छ चाहिँ नि त्यो गर्ने, फेरि आफूले कुम्ल्याउने हो सबै है। अब त्यस्तोहरूको पनि कमी छैनन् हाम्रो बिचमा। अब सरले त्यस्तै होइन, ब्रदर समुएलले त्यस्तै त्यस्तै कुरा गरौँ त। हामी त के त येशूको चेला हुन सिकाउनु पर्यो होइन, साँचो शिक्षामा परिपक्व बनाउनु पर्यो, झुटा शिक्षाको विरुद्धमा चाहिँ नि उत्रन सक्ने, लड्न सक्ने एउटा आत्मिक योद्धा तयार गर्नु पर्यो मण्डलीले होइन। खालि भेटी ल्याऊ भने चाहिँ खालि पैसा चाहिँ नि को मात्रै कुरा गरेर त त्यसैको लागि हो त मण्डली बनाएको येशूले होइन। करोडौँ खर्च गरेर चाहिँ नि जग्गा किन्ने, करोडौँ खर्च गरेर बिल्डिङ बनाउने, तर एउटा दुःख पाएको चाहिँ नि विश्वासीलाई 8-10 हजार पनि खर्च गर्न नसक्ने होइन। त्यही हो, येशूले त्यसैलाई हो बोलाएको मण्डली, मण्डली भनेको त्यही हो होइन। अब हामीले चाहिँ त्यसरी गइरिनुपर्छ क्या हामी। अब हामी हो नि त खासमा त सत्य, हामीलाई हो येशूले प्रेम गर्ने, मण्डली भनेको हामी हो। भनेपछि आज मण्डलीमा कस्तो गतिविधि भइरहेको छ होइन, साँच्चीकै एउटा साँचो गोठालोको रूपमा काम गरिराखेका छन् कि छैनन् अगुवाहरू, त्यो पनि चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ है त। खालि फेरि धेरै राम्रो पनि हुनुहुन्छ, राम्रोलाई धेरै हामीले आदर गर्नुपर्छ जसले आफ्नो जीवन बलिदान गर्नु भएको छ, तर झुट्टालाई चाहिँ भन्न खोजेको के होइन, बुवासाहरूलाई भनेको हो नि त हामीले, राम्रोलाई त कसैलाई हामी भन्दैनौँ, तर जो एउटा झुट्टा काम गरिरहेछ, झुट्टा खेती गरिरहेछ भने के त उनीहरूले चाहिँ यी कुराहरू चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ है। हुन्छ भनेपछि अब हामी फेरि यतैतिर फर्कौँ। कुन शब्द यहाँ सबभन्दा बढी दोहोरिएको छ? ल हेर्नु त, हामी त्यहाँ आयौँ है त। कुन शब्द दोहोरिएको छ यसमा सबभन्दा बढी?
यसमा फल भन्ने शब्द बढी।
ए, फल भन्ने शब्द छ। ल धेरै धन्यवाद, पत्ता लगाइसक्नु भएछ है। फल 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 भनेपछि हामीले यो चाहिँ प्रभुले के कुरालाई बढी जोड दिनु भएको छ भन्ने कुरा त्यसबाट पनि थाहा पाउँछौँ कि जुन शब्द धेरै रिपिट भएको छ नि, उहाँले त्यो कुरा बुझाउन खोज्दै हुनुहुन्छ भन्ने हो नि त होइन। भनेपछि फल, राम्रो फल, नराम्रो फल, उसको फलबाट चिन्ने है छ राम्रो र नराम्रो। शरीर हेरेर त चिनिन्न, सर्लक्क हुन्छ, राम्रो हुन्छ, हँसिलो हुन्छ, तर बिस्तारै उसको फलबाट चिन्ने, फल भनेको व्यवहार उसको होइन, बिस्तारै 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 उसले कसरी उ गरिरहेछ होइन, उसले असलतिर लैजान्न कि उसले झन् खराबतिर, खराब लिडरले विश्वासीलाई उन्नति प्रगतितिर लैजान्न, राम्रोतिर लैजान्न, झन् वर्स अवस्थातिर लैजान्छ, त्यो खराब हो त्यो होइन। तर के त भन्दा एउटा असल लिडरले खराबीबाट पनि झिकेर असलतिर ल्याउँछ, हो त्यो हो, त्यसरी चिन्ने हो हामी है, त्यसरी चिन्ने हो। जसको भनौँ न सबै विश्वासीको दुःख पीडा एउटा अगुवा भएपछि त सबैको दुःख आफ्नो दुःख जस्तो ठान्न पर्यो नि त होइन। अब येशूले भनेको जस्तै होइन, भेडाको वास्ता गर्ने, भेडालाई चराउने अनि भेडाको चाहिँ नि रेखदेख गर्ने काम गर्नु पर्यो नि त। येशूको भेडा हो, अनि मेरो भन्न पनि भएन, मेरो चेला भन्न पनि भएन हामीले कसैलाई, येशूको चेला हो। हामीले विश्वासयोग्य भएर इमान्दार भएर येशूको चेलाको लाई साँचो कुरा खुवाउनु पर्यो, सत्य कुरा होइन। नचाहिने नचाहिने विषादी मिसेका झुटा कुरा खुवायो भने के हुन्छ, त्यसमा त्यस्तै कुरा जान्छ। भनेपछि सबै हामी येशूको चेला हो होइन, कुनै कसैको चेला होइन हामी। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। हामीलाई जो लिडर अगुवा जो जो बनाउनु भएको छ, हामीलाई एउटा विश्वासयोग्य सेवकको रूपमा येशूले खटाउनु भएको छ, येशूको चेलालाई हेर्न वास्ता गर्न है, हामी त्यो कुरा बुझ्नु पर्यो। हुन्छ, त्यसैसित सन्दर्भिक कुराहरू छ यो खण्डमा। हामीले आज के सिक्यौँ यो खण्डबाट?
हामीले यो खण्डबाट सिक्यौँ असल त्यो बाटोलाई अपनाउने र गलत बाटोतिर नलाग्ने भनेर। जसले नै अब धेरै अब झुटा शिक्षाहरू छन्, त्यही झुटा शिक्षाद्वारा हामीहरूले झुटा शिक्षादेखि होसियार हुनुपर्छ भन्ने हामीले सिक्यौँ।
ल अरू पनि बोल्नु, धेरै धन्यवाद, धेरै धन्यवाद हजुरलाई। ल अरू पनि बोल्नु, के सिक्यौँ आज?
हामी आज के सिक्यौँ मेरो बुझाइमा चाहिँ अहिले चाहिँ झुटो शिक्षा एकदम फैलिरहेको छ।
हुन्छ,
उहाँले भन्नुभएको छ यिनीहरूदेखि सावधान हुनु होइन, झुटो शिक्षाहरूसँग सावधान हुनु। त्यो दिनमा परमेश्वर भनेर बहुत धेरै नै आउनेछन्, तर उनीहरूसँग बाँसहरूसँग सावधान हुनु र राम्रो फल फल्ने रुख बन्नु। अब जस्तै नराम्रो फल फलेपछि त उहाँले भन्नुभएको छ कि काटेर आगोमा फालिनेछ, त्यसै गरी हामी अहिले उहाँको वचन हेरेर अब हामी उहाँ झुटो शिक्षाको पछि लाग्यो भने हामी पनि अनन्त जीवनको बेलामा त्यो आगोमा फालिनेछौँ भन्ने बुझे, मेरो बुझाइमा त्यो बुझेको छु मैले।
ल एकदमै धन्यवाद। ठिक छ, हामी सबैको बुझाइ ठिक छ। एउटा कन्क्लुजन निकालेर जे होस् झुटा अगुवाहरूदेखि, झुटा बुवासाको रूपमा आउने बुवासाहरूदेखि हामी होसियार बनाउँ। हामी होइन साँचो शिक्षा के हो, गलत शिक्षा के हो हामीले बुझौँ। होइन, येशू प्रभु चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ, येशू प्रभु हाम्रो मुक्तिदाता हुनुहुन्छ। हामीले हाम्रो भरोसा प्रभु येशू ख्रिस्टमाथि नै राख्ने हो। हामी सबैजना येशूको चेला हो, चाहे हामी अगुवा लिडर जेसुकै हौँ, येशूले आफ्नो सेवामा हामीलाई खटाउनु भएको छ भनेर हामीले त्यसरी बुझ्नु पर्यो है। हुन्छ, धेरै धन्यवाद। अब एउटै कुरा आउँछ भन्ने हुन्न, हाम्रो फरक फरक विचार, त्यस्तैले त हामी खारिने हो नि त होइन, खारिने। परमेश्वर हामी सबैसित बोल्नुभयो, फरक फरक कुरा आए पनि के त हामीले सत्य कुरालाई आज हामीले थाहा पायौँ। हुन्छ, अब हामी के त भन्दाखेरि एक एक मिनट गरेर जे कुरा आज हामीले पढ्यौँ नि यसलाई चाहिँ हामी प्रार्थना गर्छौँ है। करिब हामीसित 8 मिनट समय छ, हामी दुई तिनजनाले एक एक मिनट प्रार्थना गरौँ यही वचनमा रहेर। प्रभु धन्यवाद, आज हामीले यो कुरा सिक्यौँ, हजुर यसरी बोल्नुभयो भनेर हामी प्रार्थना गर्छौँ। हुन्छ, समूएल ब्रदर हजुरले प्रार्थना गर्नु सुरुमा, अनि त्यसपछि सोनिया बराल बहिनीले गर्नु सेकेन्डमा। धेरै लामो होइन, 1 मिनट हो, एक एक मिनट है बढीमा, यही वचनमा रहेर।
हुन्छ, धन्यवाद परमेश्वरलाई, प्रभुको महिमा भएको होस्। अनि यो आजको वचनको खण्डमा रहेर हामीले परमप्रभुसँग अनि प्रार्थना गर्नेछौँ। अझै यो वचनको गहिराईमा र वचनको सत्य तथ्यमा अनि रहेर हामी चाहिँ त्यो माथिको सतहमा होइन, तलको चाहिँ सतहमा गएर हामी सत्यलाई चिन्न सकौँ र सत्यको हामी चाहिँ फल फलाउन सकौँ भनेर प्रार्थना गर्नेछौँ। महान अनि जीवित जिउँदो दयालु टिठालो अनुग्रहकारी परमेश्वर बुबा, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। जसरी हामीले आजको यो वचनको खण्डमा अनि यो वचनको सेवामा प्रभु, जसरी हामीले रुख र त्यसको फल भन्ने विषयबाट हामी हेरिरहेका थियौँ प्रभु, हामीलाई साँच्ची नै प्रभु यो वचनको खण्डबाट हामीलाई एक एक रहस्यमय कुराहरू हाम्रो हृदयमा प्रभु तपाईँले पसालिदिनुहोस् प्रभु। जसरी धेरै किसिमका आज विश्वासीको बीचमा प्रभु धेरै किसिमका समस्याहरू, झुटा कुराहरू ओ प्रभु प्रत्यक्ष प्रशस्त रूपमा हामी पाउँदछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरको कन्ट्रोलमा, तपाईँ परमेश्वरको अनि सुरक्षामा, तपाईँको अगुवाईमा प्रभु हामी प्रत्येकलाई तपाईँले चलाउनुहोस्। र विशेष गरिकन प्रभु हामीलाई सत्य के हो भनेर जान्ने त्यो ज्ञान, बुद्धि, विवेक तपाईँले हामीलाई हालिदिनुहोस् र सत्यको बाटोमा हिँड्ने त्यो मार्ग पनि हामीलाई तयार बनाइदिनुहोस् प्रभु। धन्यवाद प्रभु। जसरी हामीले प्रभु आज यस्ता किसिमका झुटा कुराहरू प्रभु छन्, यी सबै कुरालाई हामी जाँच्न सकौँ, जाँच्ने हृदय प्रभु तपाईँले हामीलाई हालिदिनुहोस्। तपाईँ परमेश्वर पवित्र आत्माको शक्तिद्वारा प्रभु हामीलाई यी सबै झुटा कुराहरू ओ प्रभु अनि छुट्याउन सक्ने त्यो ज्ञान, वरदान, शक्ति तपाईँले हामीलाई दिनुभएको छ प्रभु। र हामी सबै विश्वासीले अनि वचनमा रहेर तपाईँ परमेश्वरको अधीनतामा, तपाईँ परमेश्वरको भयमा रहेर प्रभु असल फल फलाउन हामी सक्ने त्यो अनि एउटा विश्वासीको जीवन तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद प्रभु। यो अनि खण्डमा रहेर हामी जति पनि सिकिरहेका छौँ प्रभु, साँच्चै नै हामी प्रत्येकको हृदयमा प्रभु तपाईँले हालिदिनुहोस्। तपाईँ प्रत्येकको हृदयमा तपाईँ हुनुहोस् ताकि वचन अनुसार प्रभु हामी जिउन सकौँ र वचन अनुसार हामी चल्न सकौँ। जसरी तपाईँ परमेश्वरमा हामीले विश्वास गरिरहेका छौँ प्रभु, विश्वास गर्ने मात्र होइन र विश्वास अनुसारको काम पनि गरेर हामीले चाहिँ असल फल फलाउन सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद पवित्र आत्मा, तपाईँ परमेश्वरलाई यो छोटो बिन्ती र प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दछु, आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, सोनिया सिस्टर, यही वचनमा रहेर धन्यवाद।
हस्, परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ है त। हालेलुया। सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँलाई हृदयदेखि धन्यवाद गर्छु येशू ख्रीष्टको पवित्र नाममा। परमेश्वर बाबा, तपाईँलाई धन्यवाद यस सुन्दरमा सुन्दर समयको लागि। परमेश्वर पिता, आज तपाईँले हामीलाई यस तालिममा रहिकन परमेश्वर तपाईँले रुख र त्यसको फल भन्ने शीर्षकबाट हामीलाई ज्ञान र सही कुराहरू सिकाउनु भयो। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले आफ्नो दास छोरा परमेश्वर प्रभु, आज साँच्चीकै आज हामी झुटो शिक्षामा रहेछौँ। आज उहाँ परमेश्वर तपाईँको नाउँमा नै कति धेरै झुटो प्रचारहरू गरिरहेको कुराहरू आज हामीले थाहा पाउन सक्यौँ परमेश्वर। तर हामीलाई सही के हो गलत के हो तपाईँले नै हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। जसरी तपाईँले भन्नुभएको छ कि असल रुखले असल फल फलाउँछ, खराब फल फलाउन सक्दैन भनेर तपाईँले भन्नुभएको छ। त्यसरी नै परमेश्वर हामीलाई असल के हो, सही के हो, सत्य के हो, खराब के हो, झुटो के हो, तपाईँले नै हामीलाई सहायता गर्नुभएको छ र हामीले तपाईँको वचनहरूलाई सही र सत्य तरिकाले नै अगाडि बढाउन सक्ने हामीलाई बनाउनु भएको होस्। हजुरलाई धन्यवाद दिन्छु परमेश्वर। आज हजुरले हामीलाई सही मार्गमा डोर्याउनको निम्ति हामीलाई तपाईँले सहायता गर्नुभएको छ। परमेश्वर पिता, कतिपय समयमा को मानिस कस्तो छ र को भेडाको रूपमा ब्वाँसो बनेर आएको छ भनेर हामीलाई थाहा हुँदैन परमेश्वर बाबा। आज हामीले थाहा पाउन सक्दैनौँ कतिपय अवस्थामा कि को सही छ अगाडि बाहिर रूपबाट र को सही खराब छ भित्री रूपबाट भनेर। परमेश्वर हजुरले हामीलाई त्यस कुरामा पनि हामीलाई सहायता गर्नुभएको होस् र सही बाटो डोर्याउनको निम्ति हजुरले नै हामीलाई सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु परमेश्वर। र जति पनि तपाईँको सन्तान छोराछोरीहरू हुनुहुन्छ, हजुरले हरेकलाई सहायता गर्नुभएको छ पिता। हरेकलाई परमेश्वर जति पनि झुटो शिक्षाहरू प्रचार गरिराख्नु भएको छ उहाँहरूलाई पनि सही ज्ञान र बुद्धि दिनुभएको होस् कि आज साँच्चीकै एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ र हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ र तपाईँका भेडाहरू हामी हौँ भनिकन हजुरले हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद दिन्छु परमेश्वर। तपाईँ नै हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँले हामीलाई यस असल फल फलाउने योग्य सन्तान छोराछोरी बनाउनु भएको छ। आफ्नो सन्तान हुने अधिकार हामीलाई दिनुभएको छ परमेश्वर। धन्यवाद दिन्छु। हरेक परमेश्वर हजुरको सन्तान छोराछोरीहरूमा तपाईँ रहनु भएको होस् र हरेकलाई असल शिक्षा लिएर असल शिक्षा सिकेर सिकाउने योग्य तपाईँले बनाउनु भएको होस् भनिकन प्रार्थना गर्दछु परमेश्वर। मागु त के मागु, माग्नुभन्दा अगाडि नै हजुरले पुरा गरिसक्नु भएको भन्ने विश्वासको साथमा घोषणा गर्दछु परमेश्वर। धन्यवाद दिन्छु र हाम्रो गुरु येशू ख्रीष्ट पवित्र परमेश्वर बाबा हजुरको यस प्रार्थनालाई तपाईँकै अगाडि राख्दै प्रभु येशू ख्रीष्टको पवित्र नामबाट माग्दछु। आमेन।
आमेन। ल, धेरै धन्यवाद है सिस्टरलाई। सिस्टर चाहिँ सच्चाइबाट चाहिँ हुनुहुँदो रहेछ होइन? पहिला सच्चाइमा हुनुहुन्थ्यो।
हजुर, म धेरै भएको छैन यसमा चाहिँ, यही जीवनको आशा भन्ने बाटोमा नै मैले अहिले बल्ल बल्ल बुझ्न लागेको, नत्र म सच्चाइमा नै थिएँ।
ल ल, ठिकै छ। अब जे होस्, कसैलाई पनि चोट नपुगोस्। हामी होइन यहाँ के के बोलेका छौँ, के गरेका छौँ, तर के त हामी सत्य बोल्छौँ, सत्य त हामी सिकाउँछौँ है। ल ठिकै छ। हुन्छ, हामी अब करिब करिब अन्तमा आइसकेका छौँ। सबैजना सहभागी हुनुभयो सक्रिय रूपमा, धेरै धन्यवाद छ। एप्लिकेसनलाई पनि हामीले हेऱ्यौँ, प्रार्थना पनि हामीले गऱ्यौँ। यस्तै कुरा चाहिँ हामीले एउटा ग्रुपमा छलफल गर्ने हो होइन। हाम्रो घरेलु सङ्गति होस्, चर्चमा जवान सङ्गति किन नहोस् होइन, अथवा जहाँसुकै हामी किन नहौँ, त्यो त यो तरिकाले हामीले सिक्यो भने पक्कै पनि होइन सत्यलाई हामीले चाहिँ जान्नलाई हामी एकदम सहायता पुर्याउँछ यसले। अनि अन्तिममा सेयरिङ भन्ने छ। आज हामीले जे सिक्यौँ पक्कै पनि जे बुझ्यौँ हामीले साथीभाइ सर्कल परिवारमा चाहिँ यी कुराहरू हामीले होइन जब मौका आउँछ हामीले बाँड्नेछौँ। हुन्छ, धेरै धन्यवाद छ हजुरहरू सबैजनालाई। हुन्छ।